तिम्रो माया यो मुटु भरि बिरामी छौ बसेछौ के गरी, औँठी बेरुवाको के भर परौरा बोली पेरुवाको के भर परौरा बोली पेरुवाको।
फुपू, आकाशमा के जुन खस्यो भने के हुन्छ?
हजुर, के हुन्छ?
लाठी बुढी तारा मात्रै हुन्छ नि।
हाँसी हाँसी लागेको पिरती म भुलौँ कसरी, कहाँदेखि आउनु भो, कहाँदेखि आउनु भो, मेरो लागि के दुःख पाउनु भो, पानफुले पछ्यौरी। हाँसी हाँसी लागेको पिरती म भुलौँ कसरी, हाँसी हाँसी लागेको पिरती म भुलौँ कसरी।
हामीलाई त अब रमाइलो लाग्छ, हामी पनि जे नेपालमा बसेर पनि देश विदेशसम्म देख्न पाइयो, मान्छेले चिन्ने हा भन्ने कुरो थाहा पाइयो, सबैले हेर्नु भए, सबैले माया दिनु भए भन्ने।
हो त है। हो। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। पछिल्लो समयमा एउटा छुट्टै खालको शब्द संयोजनबाट भाइरल भएकी सिरु थापा मगर बहिनीको घरमा यतिखेर हामी गोर्खामा आइपुगेका छौँ र उहाँसँग टिकटकमा सहयोग गर्ने टिमहरू, उहाँसँग कुराकानी गर्ने अनि टिकटक बनाउँदाखेरि क्यामेराम्यानको भूमिका निर्वाह गरिदिने सबै टिमलाई हामीले यतिखेर समेटेका छौँ र यो टिम एकदम रमाइलो छ। यो टिमसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। यहाँहरू सबैजनालाई नमस्ते अनि स्वागत छ।
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो फुलमाया थापा।
फुलमाया थापा। हजुरको?
हजुर।
नमस्ते, मेरो नाम निर्मला थापा।
हजुरको?
नमस्ते, मेरो नाम जमुना थापा मगर।
अनि हजुरको?
नमस्ते, मेरो नाम विमला थापा।
नमस्ते, मेरो नाम जालो सुनार।
हजुरको चाहिँ?
नमस्कार, मेरो नाम नमका थापा मगर।
यो ग्रुपको नायिका त तपाईँ नै हो, बोल्नुपर्छ नाम
हजुर हजुर। नमस्ते, म चाहिँ सिरु थापा मगर।
यो यत्रो टिम छ तपाईँहरूको टिम जुन सिरु थापा बहिनीले टिकटक बनाउँदाखेरिको ग्रुप तपाईँहरू कत्रो, यो सबै यति मात्रै हो अरू पनि हुनुहुन्छ?
चारजना छुटेछ सर।
चारजना छुट्या।
चारजना छुटेको।
छ, चार पाँचजना छुट्टी बाटो कान्छी छुट्टी।
तपाईँहरूको टिमले एकदम छुट्टै खालको क्या एउटा समाजमा होइन, यो शब्द संयोजन अथवा यो के भन्छ कन्सेप्ट त सिरु बहिनीकै होला, तर तपाईँहरूले पनि साथ दिनुभएको छ। सिरु बहिनी भनिदिनुहोस्, तपाईँको टिकटक बनाउँदाखेरि क्यामेराम्यानको भूमिका निर्वाह गरिदिने को हुनुहुन्छ?
मेरो टिकटक बनाउँदा धेरैभन्दा धेरै क्यामेराम्यान बन्ने चाहिँ यो हार लाठी बुढी।
उहाँ चाहिँ लाठी बहिनी हो।
लाठी बुढी।
तपाईँले उहाँहरूको नाम पनि उपनामबाट चिन्नुहुन्छ कि रियल नामबाटै चलाउनुहुन्छ बनाउनु?
उपनाम भने माइली सासू, साइली सासू, कान्छी सासू,
सबै सासू।
सबै सासू।
एकलौटी बुहारी हो नि त ऊ त फेरि।
सबैको एकलौटी बुहारी।
यतिका सासूहरू पाउँदाखेरि, यतिका सासूहरूको माया पाउँदाखेरि कस्तो लाग्छ सिरुलाई
एकदम खुसी लाग्छ नि भने म जस्तो भाग्यमानी त कोही पनि छैन होला जस्तै लाग्छ क्या है।
है?
यति धेरै सासूहरूले माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। अब तपाईँ नै भन्नु न, अब कतिपय ठाउँमा त अब त्यो कुरै नमिल्ने अनि के अरे सपोर्ट के अरे यसरी गर्नुपर्छ भन्दा पनि खुट्टा तान्ने मात्रै हुन्छ नि त।
हो हो
तर हाम्रो सासूहरू त त्यस्तो छैनन् बिचराहरू, सबैजनाले माया गर्नुहुन्छ।
है।
अनि हजुर हजुर
तपाईँको अस्ति एउटा टिकटकमा ठुली आमा हुनुहुन्थ्यो नि, ठुली आमा हो भने कसरी बोलाउनु भएको थियो नि उहाँ हो?
होइन, आउनु भएको छ।
होइन, के अरे अस्ति आएको भन्नु उहाँ ठुलो मम्मी हुनुहुन्छ।
आइ गर्ने ठुलो मम्मी कसरी भन्नुभएको थियो, कसरी बोलाउनु भएको थियो एकचोटि गरिदिनुहोस् त।
ठुलो मम्मी
है
आ गर्नु न, यी गर्नु न। मम्मी भैँसीले घाँस हालेन क्या, बुढी भैँसी कर खान त। मैले झुक्क्याएर गरेको क्या हजुर।
झुक्क्याएर गर्नुभएको थियो। तपाईँलाई कस्तो लाग्यो दिदी त्यसो गर्दाखेरि
हजुर, मलाई त खुसी लाग्यो। अब बुहारीले ल यसो गर्नु त भन्नु भन्यो, अनि फेरि हुन्छ भनेर म त जे भन्यो उही गरिदिएँ मैले त।
है? भनेपछि सिरुले सासूहरूले बोलाउँदाखेरि सासू भन्नुहुन्छ कि आमा भन्नुहुन्छ सबैलाई?
मम्मी सबैलाई मम्मी हो।
मम्मी।
मम्मी भन्नुहुन्छ।
हजुर सबैलाई मम्मी।
भनेपछि बुहारी भित्रको त छोरी भित्राउनु भएछ त, छोरी बनाउनु भएछ
छोरी सरै छ बुहारी पनि।
है।
हजुर,
सबैले छोरी जस्तै मान्दा रहेछन् है आमा।
हामीले जसो जसो बुहारीले भने त्यसै त्यसै माने, हामीले माया गरेर राखेको बुहारीलाई, एउटा बुहारीलाई।
यो टोलकै पहिलो बुहारी अरे त
पहिलो बुहारी हो यो, त्यही भएर हामीले माया गरेको। मेलापात जाँदा पनि यसो गरौँ ठुलो मम्मी भने हामी त्यसै त्यसै मानेको हो।
है। अस्ति माछ गोड्न चाहिँ कसकोमा जानुभएको थियो तपाईँ?
मास गर्न यहाँ माथि ठुलो मम्मीकोमा के अरे गएको, उहाँ चाहिँ आउनु भएको छैन, माइत जानुभएको अरे त्यही बेलौती काण्ड।
उहाँ आउनु भएको छ नि अहिले? त्यतिखेरको टिमहरू को को हुनुहुन्छ यहाँ?
त्यतिखेर टिम उहाँ र म अनि ऊ उहाँ ऊ नानी लिएर बस्ने लीलावती उता, अनि उहाँ हुनुहुन्छ।
त्यो अम्बा चाहिँ कसको बारीको थियो?
अम्बा चाहिँ यहाँ काकीको बारी।
उहाँको।
हजुर
हाम्रो अम्बाको टिपेर खाना लिएर आऊँ भन्नु चाहिँ हजुर हो।
हजुर।
एकचोटि भनिदिनुहोस् न, सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई त्यो अम्बाको विषयमा चाहिँ।
अब खाजा के खाने भन्दाखेरि अब अम्बा खाने भन्ने भयो है।
हजुर।
अनि त्यहाँबाट लगाएर अब मम्मीलाई भनेर अनि त्यहाँबाट लगाएर सुन्नुहोस् हजुर, हाम्रो त मास गोड्न नि सुरु भयो, धनियाँ लोभिनु भएर होला, खाजा पनि बेलौती दिन्छ यस्तो। अनि ठुलो मम्मीले मरिहालिस् भन्नुहुन्थ्यो, उहाँ मरिहालिस् उहाँ ठुलो मम्मी आउनु भएन,
ठुलो मम्मीले चाहिँ मरिहालिस् भन्नुभयो। उहाँ आउनु भएन। कतिजना छुट्नुभयो तपाईँको टिममा?
मेरो टिममा त 3-4 जना छुट्यो।
अनि बुहारीले चाहिँ यसरी टिकटक बनाउँदै गर्दाखेरि कतिको आनन्द लाग्छ? तपाईँहरू त देश विदेश सर्पष्ट हुनुभयो, सबैले चिन्छन् तपाईँहरूलाई त।
हामीलाई त अब रमाइलो लाग्छ, हामी पनि जस नेपालमा बसेर पनि देश विदेशसम्म देख्न पाइयो, मान्छेले चिन्ने भन्ने कुरो थाहा पाइयो, सबैले हेर्नु भएको, सबैले माया दिनु भएको नि।
कहाँ कहाँ पुग्यो, कहाँ कहाँको मान्छेले कहाँ कहाँले देख्यो, कहाँ कहाँले हामी यस्तो अनपढ भयो नि, कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो।
कतिपय मान्छेले त हाम्रो आफन्तलाई मुख नदेखाइ नि वर्षौँ भएको थियो, अब यो टिकटकको माध्यमबाट दिनकै भिडियो हेर्न पाइयो भन्नुहुन्छ क्या फोन गरेर।
यहाँका सन्तानहरू कोही आफन्तीहरू विदेशमा हुनुहुन्छ होला, उहाँहरूले डेली तपाईँहरूलाई हेर्न पाउँदाखेरि एकदमै छुट्टै खालको खुसी लाग्छ होला होइन?
हजुर एकदम। उहाँको छोरी झन् एकजना अस्ट्रेलिया हुनुहुन्छ, उहाँले के अरे मम्मी के अरे कुन नयाँ भिडियो बनाएको त्यो हालिदिइहाल, पोस्ट गरिदिइहाल, मेरोमा नि मेसेजमा हुन्छ कि जेमा हुन्छ पोस्ट गरिदिइहाल भन्नुहुन्छ क्या। धेरैजना त्यस्तो
तपाईँ यो टोलको एउटा सूचना अथवा त्यो श्रव्य दृश्य प्रसारण गर्ने एउटा माध्यम पनि बन्नुभयो।
हजुर, सबैजनाले नयाँ भिडियो बनाए छैन भन्नुहुन्छ, दिदीहरू पनि यता बजारतिर बस्ने दिदीहरू पनि आउनुहुन्छ, नयाँ भिडियो बनाए छैन भन्नुहुन्छ, बनाउँछ म हालिदिन्छु भनेपछि उहाँहरूले नै डाउनलोड गर्नुहुन्छ, हेर्नुहुन्छ कसैले। अनि
यो टिमसँग छ नि सिरु बहिनी, तपाईँले रमाइला बनाएका टिकटकहरूमध्ये एउटा कुराकानी गरिदिनुहोस्
ल। आकाशमा तारा र जुन, एउटा कुरा भन्छु माया, सुने नि सुन, नसुने नसुन।
त्यसपछि के भएको?
त्यसपछि त हामी त हिलो छ्यापाछ्याप भयो। अनि त्यसपछि मेला भ्याइएको थिएन, मेला भ्यायो, अनि सबैजनाले हिलो पखाल्यौँ र भिडियो हेऱ्यो, खाजा खाने बेलामा भिडियो हेर्दै हाँस्दै।
अनि खेत लाउँदा समयको कुरो
त्यही दिन खाजा खाँदाखेरिमा साइली सासू जेठी सासू भइयो।
त्यो बेला फेरि अर्को भिडियो पनि बनाएको थियो कि हामीले, त्यो के अरे जेठी सासू, साइली सासू, माइली सासू भन्ने।
कस्तो
जेठी सासू आउनु भएको होइन, माइली सासू त्यो बेलाको भिडियोको माइली सासू उहाँ हुनुहुन्छ, साइली सासू उहाँ हुनुहुन्छ, कान्छी सासू उहाँ, अनि म चाहिँ एकलौटी बुहारी भन्ने छ नि त भिडियो के।
है। अब चाहिँ तपाईँहरूले टिकटक बनाउँदाखेरि चाहिँ म फलानाको बुढी ढेस्कानाको बुढी भनेर त्यो परिचय पनि दिनुभएको
त्यो त उपनाम दिएर भन्यो हो हामीले त।
हजुर।
अब रियलमा चाहिँ त्यस्तो होइन, रियलमा चाहिँ होइन, उपनाममा
रियलमा चाहिँ होइन,
रियलमा चाहिँ होइन, उपनामको।
मात्रै हो।
के के गर्नुहुन्छ रियलमा चाहिँ उहाँहरूको श्रीमानले के के गर्नुहुन्छ? हजुरको श्रीमानले के गर्नुहुन्छ?
मेरो श्रीमान टिचर हुनुहुन्छ, मोहन।
टिचर हुनुहुन्छ।
हजुर, मोहन थापा।
हजुरको चाहिँ के गर्नुहुन्छ श्रीमानले?
इन्डियामा काम गर्नुहुन्छ।
हो, हजुरको चाहिँ?
मेरो त घरमै खेती किसान गर्नुहुन्छ।
हजुरको
हजुर, मेरो त टिचर हुनुहुन्छ।
टिचर?
हजुर, बाहिर स्कुलमा
हजुरको पनि विदेश हुनुहुन्छ।
विदेश हुनुहुन्छ।
कुन ठाउँ हुनुहुन्छ?
कतार।
कतार हुनुहुन्छ। हजुरको?
मेरो होटल व्यवसायमा।
होटल व्यवसाय। कतारमा यतिखेर श्रीमानले तपाईँको भिडियो हेर्दै हुनुहुन्छ भने, तपाईँहरूको यत्रो ग्रुपको कुराकानी हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ? एउटा सन्देश दिनुहोस्।
मेरो श्रीमानलाई के भन्न चाहन्छु भने अहिले उहाँको खुट्टा भाँचेर बस्नुभएको छ। अनि अहिले भन्नुहुन्छ फोन गरेर, सधैँ तिम्रो र यस्तो सिरु बहिनीको टिकटक हेर्दामा मेरो टाइम पास भइरहेको छ, खुसी लाग्छ तिमीहरू टिकटक बनाएको। अब मेरो टाइम पास भनेको अब रुममा बसिराख्नु परेको छ नि त, अहिले त ड्युटी जान सक्नुभएको छैन। अनि त्यसो भन्नुहुन्छ। अनि के रिस उठ्दैन र तपाईँलाई टिकटक बनाएको देख्दा भन्छु म। रिस उठ्दैन, मेरो टाइम पासै त्यही भएको छ, हाँस्न पाएको छु, मेरो फ्यामिली पनि यसरी रमाएर हिँडेको रहेछ भन्ने मेरो मनमा खुसी लाग्छ भन्नुहुन्छ नै। अब
के गर्दा त्यस्तो भएको थियो खुट्टा चाहिँ?
ड्युटी जानुभएको थियो, ड्युटी जाँदाखेरि ड्युटीबाट लडेर अनि खुट्टा भाँचिएको छ। अपरेसन आज 22 दिन भयो अपरेसन भएको। अब अपरेसन अब त्यो 2-4 महिना काम गर्न सक्नुहुन्न, नसक्ने अवस्थामा हुनुहुन्छ।
अनि सिरु बहिनीको श्रीमान चाहिँ के गर्नुहुन्छ?
मेरो श्रीमान पहिले 3 वर्ष मलेसिया बसिरहनु भयो, अहिले चाहिँ घरमै हुनुहुन्छ, व्यापार व्यवसाय सम्हालेर बस्नुहुन्छ।
घरमै हुनुहुन्छ, व्यवसाय।
हजुर।
अब चाहिँ के छ योजना? के व्यवसाय गर्ने योजना हुनुहुन्छ अथवा अझै हुन्छ नि श्रीमान श्रीमतीहरू चट्ट बसेर होइन नेपालमा केही गर्न पाए हुन्थ्यो भन्ने खालको केही योजनाहरू छन् कि?
अब हजुर, सब सकेसम्म त प्रयास चाहिँ त्यही हो, नेपालमै बसेर केही गर्न पाए हुन्थ्यो भनेर।
त्यही हो।
अब केही लास्टै स्थिति केही भएन भने त अब त्यही हो, खाडी मुलुक हुन्छ कि कता हुन्छ। अनि एउटा कुरा है, उहाँ लाठी बुढीले यस्तो मिठो गाउनुहुन्छ, गाइदियो भन्नु।
हजुर। अत्तरी
यस्तो मिठो गाउनुहुन्छ।
लाठी बुढी नै गाइदिने, उहाँ पनि गाइदिने।
ऊ पनि गाउँछ।
लाठी बुढीले यस्तो राम्रो गीत गाउनुहुन्छ।
हुन्छ, ठिकै छ। हाम्रो उहाँकै भाषाबाट मैले पनि सम्बोधन गरेँ। लाठी बुढीले एकचोटि एउटा गीत गाइदिनु।
तिम्रो माया यो मुटुभरि बिरामी छौ बसेछौ के गरी, औँठी बेरुवाको के भर
राम्रो लाग्यो, एकदमै रमाइलो यो टोलै, तपाईँहरूको यो टोल नै रमाइलो टोल लाग्यो। जुन खालको कुराकानीले गर्दाखेरि एउटा समाजमा, नेपाली समाजमा पनि राम्रो सकारात्मक मेसेज जान्छ जस्तो लाग्यो हामीलाई पनि। अब हामी सिरु बहिनीबाट एउटा गीत जाओस्।
हे पत्रकारज्यू कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो, मेरो लागि के दुःख पाउनुभयो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती म भुलौँ कसरी, कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो, मेरो लागि के दुःख पाउनुभयो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती म भुलौँ कसरी, हाँसी हाँसी लागेको पिराती म भुलौँ कसरी।
लास्टमा चाहिँ पोच जानै पर्दो रहेछ है बहिनी।
पोच बिनाको भिडियो खल्लो खल्लो हुन्छ नुन जस्तै,
है नुन बिनाको तरकारी जस्तो खल्लो
नुन नलागेको तरकारी
हजुर, नुन बिनाको त।
हुने भयो। हुन्छ, अलि अगाडि आइदिनुहोस्। के अरे यो कोही व्यवसायी, होटल व्यवसायीको श्रीमती हुनुहुन्छ, कोही टिचरको श्रीमती हुनुहुन्छ, कोही वैदेशिक रोजगारमा गएका श्रीमानहरूको श्रीमती हुनुहुन्छ। तपाईँहरू यसरी टिकटक बनाउँदै गर्दाखेरि हुन्छ नि त, कहिलेकाहीँ श्रीमानहरूबाट होइन के खालको बनाएको, त्यसो गर्नु हुँदैन नि भन्ने खालको त्यसरी हुन्छ नि त, श्रीमानबाट त्यस्तो कुराहरू आउँछ आउँदैन?
आउँदैन कसैको नि, त्यस्तो छैन हाम्रो
आउँदैन सर, त्यस्तो त कसैको पनि
कसैको छैन भनेपछि श्रीमानहरूले पनि सपोर्ट गर्नुहुन्छ तपाईँहरूलाई
छैन।
गर्नुहुन्छ।
हाँसिरहनुहुन्छ। अहिले त मेरो घरमै बसिरहनु भएको, जाऊ जाऊ गएर गएर भइहाल्यो नि, बोलिदिने त हो नि, आफ्नो वाक्यमा आएको जे आएको छ त्यही बोलिदिएर आउनुहोस् भने, आऊ भने आऊ भने हो, आउनुहोस् भने।
हजुर है। यो टिकटक बनाउने को डाइरेक्टर चाहिँ हाम्रो सिरु बहिनी नै होला।
हजुर।
कञ्चन भएन
हजुर, भनेपछि सिरु बहिनी यत्रोको टिमलाई टिकटक बनाउँदाखेरि कहिलेकाहीँ हुन्छ नि अप्ठ्यारो पर्छ कि पर्दैन?
अनि त्यहाँबाट मेरो छोरीहरूले सब जहाँ पनि गोर्खाबाट पनि बनाएन सिरु बुहारीले टिकटक हेर्न पर्यो भन्छ गोर्खा बस्ने छोरीले, काठमाडौँ बस्ने छोरीले पनि त्यसै भन्छ।
अप्ठ्यारो हुन्छ हुन्न? हजुर
मेरो चारवटा छोरी हो, त्यही भएर। अनि एउटा अस्ट्रेलिया छ, त्यो छोरीले पनि त्यसै यसो बसिया बेला हेर्न पाइएखा मम्मी, तपाईँलाई देख्न पाइएखा हामीले भनेछ छोरीहरूले।
हजुर। ए भनेपछि परिवारबाट पनि एकदमै रहर
नानी त पछाडि घर
हजुर हजुर, मलाई देख्न पाइएखा।
लाग्दो होइन, सपोर्ट छ। हजुर सिरु बहिनी, यो टिमसँग अरू कार्य पनि गर्नुहुन्छ या टिकटक मात्रै हो?
अरू कार्य मेलापात हो नि हाम्रो त, दिनकै मेलापात घाँसपात।
मेलापात, विशेष गरी त मेलापातको टिम हो।
हजुर, मेलापात
हो,
त्यति हो, हामीले सर हिँड्ने मेलापात हिँड्ने घाँस
घाँसपातको टिम, मेलापात घाँस।
मेलापातमा हो टिकटक बनाउने नै।
अन्त
हामी त त्यही हो सर, घाँस काट्न जाँदाखेरि बनाउने हो, घाँसको भारी पुर्यायो अनि टिकटक बनायो आयो गर्ने हो।
घाँस काट्न जाँदा।
मेला जाँदाखेरि खाजा खाने टाइममा यस्तै हो हाम्रो टिकटक बनाउने समय भनेको छुट्टै, अब दिनै माया मारेर बनाइँदैन।
हुन्छ। यो टिमसँग कुराकानी अनि जोडिने एउटा अवस्था बन्यो अथवा यो माहौल मिल्यो र यहाँहरू पनि आइदिनु भयो, कुराकानी गरिदिनु भयो, समय दिनुभयो हामीलाई। यहाँ सबैजनालाई धन्यवाद। र यहाँहरूलाई केही त्यस्ता मनमा लागेका केही कुराहरू छन् अथवा तपाईँहरूका आफन्तीहरू विदेशमा हुनुहुन्छ, केही सन्देश पठाउन चाहनुहुन्छ भनेदेखि सक्नुहुन्छ। आमालाई केही छ?
छोरीलाई भन्नु, छोरीलाई भन्नु,
सन्चै आरामै छु छोरी, तिमी पनि त्यहाँ सन्चै आरामै हुनु होला भनेर त्यति हो मेरो खबर छोरीलाई।
हुन्छ, त्यसो भए छ सिरु बहिनी, अरूसँग केही छ त?
अरू उहाँ पनि छ,
हजुर, मेरो छोरी पनि अस्ट्रेलिया नै छ। हजुर, म पनि अब यस्तै गरेर गाउँमै टोलमै आएको मिडियासँग बोलेर मेरो छोरीलाई चाहिँ अब म सन्चो आराम छु, मेरो हो हेरिदेऊ भिडियो भन्ने छ,
हजुर
सब्सक्राइब गरिदियो।
सब्सक्राइब गरिदेऊ भन्ने।
हुन्छ हुन्छ, धन्यवाद। यस यति मिठो कुराकानी गरिदिनु भयो, यहाँलाई सपोर्ट गर्नुभयो, साथ दिनुभयो हामीलाई पनि धन्यवाद यहाँहरू सबैजनालाई।
हस् नमस्ते।
जाँदा जाँदै हामी एउटा गीत तपाईँबाट लाठी बुढी भनेर भन्नुहुन्छ हाम्रो सिरु बहिनीले, एकदम राम्रो गाउनु हुँदो रहेछ, मिठो गाउनु हुँदो रहेछ। फेरि दर्शकहरूले हामीलाई गाली पनि गर्लान् कि यति मिठो स्वर, यति मिठो गाउने मान्छेलाई अर्कोचोटि एउटा गाउन लगाए पनि त के जान्थ्यो र भन्ने खालको कुरा पनि आउलान्। गाह्रो छ नि हामीलाई पनि।
ए इन्टरभ्यूमा म पनि आछु, म पनि आछु, लाठी बुढी भनेर चिनेछु, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती म भुलौँ कसरी, म पनि आछु, म पनि आछु, लाठी बुढी भनेर चिनेछु, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती म
हाँसी हाँसी लागेको पिराती म भुलौँ कसरी। धन्यवाद।
धन्यवाद।
एउटा कुरो जोड्न मन लाग्यो, उहाँले खासमा लाठी बुढी नाम किन दिनुभयो?
किन लाठी बुढी भने?
म शब्दहरूमा लाठी बनिदिन्छु नि त, हरेक टिकटकमा शब्दहरू हेर्नु। अब आगोमा पानी लाग्यो भने, के पानीमा आगो लाग्यो भने के हुन्छ फुपू भन्छ। अब मैले नजानेर पनि म लाठी बनेको छु नि त,
ए
उहाँ चाहिँ यस्तो
के हुन्छ भनेर सोधेको छु।
उहाँको भूमिका नै लाठी बुढी बन्ने के,
ए केही नथाहा पाएको भूमिका खेल्नुहुन्छ उहाँ।
एकदमै।
केही नभएको थाहा नभएको नाटक।
आकाशमा तारा खस्यो भने के हुन्छ फुपू भन्छ, आकाशबाट तारा खस्यो भने
आकाशबाट तारा खस्यो भने
जुन आकाशबाट जुन खस्यो
म जुन खस्यो भने के हुन्छ भने के हुन्छ भनेर मलाई लाठीकै भूमिका निभाइरहेको छु नि त। अनि त्यो
अनि उहाँले के
त्यही भएर
हुनाले गर्दा नि उहाँले
भन्नुहुन्छ?
तारा मात्रै
तारा मात्रै हुन्छ भन्नुभएको छ। अनि मैले ए हो र भनेको छु कि। अनि
त्यो के भन्ने फुपाउ,
ल एकचोटि जाओस् न त्यो।
हजुर
आकाशमा के जुन खस्यो भने के हुन्छ?
के हुन्छ?
लाठी बुढी तारा मात्रै हुन्छ नि।
मारिदिन्छ अनि।
ल हुन्छ, धन्यवाद यहाँलाई धेरै धेरै।
हस् धन्यवाद। सिरु थापाको टिकटकबाट अब हामीले मिडियासम्म जान अवसर पाइयो।
अवसर
अवसर पायौँ।
अब मेरो टिकटकलाई पनि साथ सपोर्ट दिनु होला।
सजिलो भयो।
ए के छ भनिदिनुहोस् भनिदिनुहोस्।
मेरो टिकटकमा नाम सानुमाया छ होइन।
हजुर,
अब हुन त उहाँकै हेर्दा हाम्रो त के पनि होइन, हुन त सय मेरोतिर पनि हेरिदिनु होला, बसाइ सर्दिनु होला भन्न चाहन्छु।
र पनि मेरोतिर नि, मेरोतिर पनि बसाइ सरायो
उहाँको पनि अलि राम्रोसँगले यसो हेरविचार गरिदिनु।
मोलजोल गरिदिनु होला।
मोलजोल गरेर हुर्काइ बढाइ गरिदिनु होला।
हुन्छ, धन्यवाद, छुट्टिन्छ।
हस् हस्।